सेवा गर्नु ल पहिला। तर मलाई आफू आएपछि म बाध्य भएँ, करमा परेँ। त्यहाँदेखि म गएँ, आफूले वचन दिइरहेको थियो, वचन सुरु गरेको थियो, बाइबल खोलेर मलाई रिस उठ्यो, कन्ट्रोल गर्न सकिनँ आफूलाई। वचन दिइरहेको बेलामा मैले आफूलाई औँली देखाएर यसरी देखाएँ, Everything too much bad, over भयो भने गोबर हुन्छ। मैले भने आफूले वचन दिनु सक्नु भएन, बाइबल बन्द गर्नुभयो, राख्नुभयो। त्यति बेला उहाँले त्यो पनि भन्नुभयो, तपाईँले छोरा तैँले जान्दैनस्, पछि बुझ्छस्, त्यति भन्नुभयो। तर मैले पनि प्रभुले मेरो समय राखेको रहेछ, साँचो परे प्रभुले गर्नुलाई समय राखेको रहेछ। पनि मैले बोलेको तपाईँले बुझ्नु हुँदैछ कि बुझ्नु हुँदै छैन? मेरो शब्द क्लियर छ कि छैन? मेरो शब्द क्लियर छ भने हात देखाउनुहोस्। प्रभुले मलाई बचाउनु भएको जग्गा रहेछ डिम्बुको जग्गामा। जुन बेला मैले कालिम्पोङबाट हिँडेर गएको, मोजेस थियो, मेरो राजन पनि थियो, तिनजना हिँडेर गएको निम्बोङ। त्यो अन्तिम रातको सेवा थियो, सकेको रातको सेवा, 10 बजी रातको। त्यहाँ त्यति बेला आपाहरू जानुभएको थियो, भित्रबाट पनि जानुभएको थियो। उनीहरूले सुसमाचार वचन दिइरहनु, तर मेरो हृदय त कठोर थियो। वचन दिँदै गर्दाखेरि एउटा भक्ति थियो, मेरो शान्ति थिएन, अशान्ति लिएर म गएको थिएँ। त्यो वर्ष थियो, त्यो पद पढ्यो, यूहन्ना 14:27 पद, यूहन्ना 14:27 पद।
शान्ति म तिमीहरूको साथमा छोड्छु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु। संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न। तिमीहरूको हृदय विचलित नहोस् न त भयभीत होस्।
यो वचनले मेरो जीवनमा काम गर्यो। यो अशान्ति लिएर म गएको थिएँ, शान्ति थिएन। म सिनेमा जान्थेँ, एउटा सिनेमा पनि मिस गर्ने थिएँ। यो कञ्चन हल, यो नोभेल्टी हल, दुईवटा सिनेमा हल थियो। घरिघरि मैले सिनेमा हेर्नु पर्थ्यो। म त्यहाँ गएँ, जान्थेँ, पैसा खर्च गर्थेँ, फेसन गर्थेँ, यति लामो केस पालेर म हिँड्थेँ। त्यस्तो जीवन मेरो थियो। तर त्यो जग्गा प्रभु ठहराउनु भएको रहेछ निम्बुमा 10 बजी राति। मैले ग्रहण त गर्न सकिनँ, प्रभुले मलाई ग्रहण, प्रभुको दासहरूले चुनौती दियो, कसैलाई शान्ति छैन भने तिमीहरूले पाप क्षमाको लागि प्रस्ताव गर, प्रार्थना गर, हे प्रभु यीशु म जन्मेको पापी छु, त्यति प्रार्थना गर। म प्रार्थना गर्न सक्थेँ, म क्रिस्चियन हो, कि त्यो प्रार्थना गर्न मैले सक्थेँ, तर त्यो प्रार्थना गर्न सकेन। तर प्रभुले मलाई, प्रभुले भन्छ नि, उद्धारको दिन मैले के गरेँ? सहायता गरेँ। दोस्रो कोरिन्थी 6:1, दोस्रो कोरिन्थी 6:1, यो पहिला कोरिन्थी 6:1।
किनभने उहाँ भन्नुहुन्छ, कृपा दृष्टिको समयमा मैले तिम्रो सुनेको छु, र मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरेको छु। हेर, कृपा दृष्टिको समय अहिले हो, हेर, मुक्तिको दिन अहिले हो।
त्यो ठहराएको समयमा प्रभुले हामीलाई सहायता गर्ने रहेछ। मैले प्रार्थना गर्न सकिनँ, प्रस्ताव गर्न सकिनँ, तर पनि प्रभुले प्रभुको दासलाई आत्माद्वारा अरायो होला। अब प्रभुको दासले भन्न थाल्यो, कसैलाई मलाई शरम लाग्यो प्रार्थना गर्नुलाई। त्यति बेला अनि मेरो मनको कुरा चाहिँ प्रभुलाई थाहा थियो, तर प्रभुको दासलाई प्रभुले भन्नुभयो होला हात आफ्नो लगाउनु। तर प्रभुको दासलाई भन्नु, कसैलाई शरम लाग्यो भने हात देखाइदिनु भन्नुभयो। तर फेरि मैले हात देखाउने कोसिस गरेँ, शैतानले मेरो हात रोक्यो, दबाइरहेको थियो। अन्त आज मैले यसो हात पनि किन देखाउन सक्दिनँ, उठाउन सक्दिनँ भने मैले भनिरहेको थिएँ। प्रभु भनेर भन्नुसाथ मेरो लागि प्रभुले रगत दिएको खण्डमा रगतको दाम दिइसकेको थियो। जगत उत्पत्तिमा अघि नै मेरो हात माथि उठ्यो। किन मैले मनमा प्रार्थना प्रस्ताव गरेँ, मुख खोलेर गरिनँ। हे प्रभु, म जन्मेको विश्वासी होइन रहेछ, म जन्मेको पापी रहेछ भन्नु न भने तपाईँको रगतले मेरो पापलाई धोइदियो, त्यति मात्रै मैले भने। त्यति भन्नुसाथ ठुलो एउटा गरौँ भारी खसेकोहरू मैले गरेको, ईश्वरले शान्ति आएको मैले गरेँ। त्यही रातदेखि म भन्न सक्ने भएँ, म मरेपछि अब स्वर्गीय जान्छु। यो निश्चयता मैले पाएँ, साँचो शान्ति मेरो जीवनमा परिवर्तन मैले पाएँ। भोलिपल्ट मलाई निमुको फर्किनु, निमुले कालिम्पोङ फर्किनु पऱ्यो, हिँडेर आउनु पऱ्यो। मलाई चिन्ता लागिरहेको थियो, 8 घन्टाको बाटो हिँडेर जानुपर्छ। अघि 21 वर्षको पाप, जन्मेको पाप भारी बोकेर गएको, एकदम फर्किनु मलाई चिन्ता लागिरहेको थियो। तर भोलि फर्किँदाखेरि 8 घन्टा त लाग्यो, तर 8 घन्टा आधी घन्टामा आएको जस्तो मलाई पुगे जस्तो कालिम्पोङ लाग्यो बमबस्तीमा। अनि यसको बादमा मेरो जीवनमा परिवर्तन थियो। घरमा सिनेमाको गीत थियो, किन थियो भने मैले गीत गाउँथेँ, यो गिटारमा म्युजिकहरू बजाउँथेँ। त्यति बेला म आफ्नो कोठामा जान साथ मेरो त्यो सिनेमाको गीत देखेँ मैले, घिन लाग्यो, भित्रबाट भन्न थालेँ, छ्या यो तेरो होइन। त मैले उठाएर लगेर आगोमा हालिदिएँ, जलाइदिएँ। प्रभुले मलाई सिकाउनु भयो। तर प्रभुको इच्छा हुँदो रहेछ, प्रभुले हामीलाई बचाउनु मात्रै प्रभुको इच्छा होइन रहेछ। प्रभुको इच्छा के हुन्छ यो चाहिँ हामीले बुझ्नुपर्छ। यो अर्को एउटा पद पढ्नुहोस् त, भजन सङ्ग्रह 32:8 पद पढ्नुहोस्, भजन सङ्ग्रह 32:8।
म तिमीलाई शिक्षा दिनेछु अनि तिमीले कुन मार्गमा हिँड्नुपर्ने हो सो तिमीलाई सिकाउनेछु।
सिकाउनेछु।
म आफ्नो आँखाले तिमीलाई अगुवाई गर्नेछु।
यो जीवन कस्तो प्रभुलाई पाएको पाउने जीवन मात्रै होइन रहेछ। प्रभुले हामीलाई यो आत्मिक जीवनमा बताउने रहेछ, कहाँ जानु, के गर्नु, के गर्नु। मलाई चाहिँ अब त्यति बेला काम चाहिएको थियो, खानु पर्ने, लगाउनु पर्ने है, पैसाको आवश्यकता मलाई थियो। त्यति बेला प्रभुले वचन मलाई वचनद्वारा ढाडस दिएको थियो। त्यो चाहिँ लुका 12:32 पदमा पहिला परमेश्वरको राज्य खोजी गर, त्यो पद पढिनुहोस्।
तर बरु तिमीहरूले परमेश्वरको राज्यको खोजी गर र यी सबै थोकहरू तिमीहरूलाई थपिनेछन्।
प्रभुले दिनुहुने रहेछ। कहिले परमेश्वरको राज्य के गर, खोजी गर। म सेवा समिति बेला हिँडेँ। त्यति बेला फुटबलबाट मलाई फुटबलले पनि युथ क्याम्पमा पठाएको थियो उहाँ हेब्रोनमा। त्यो साल मैले भुलेँ। अनि फेरि 1979मा, 69 साल 79मा मलाई एक महिनाको लागि प्रिपेयर तयारी गर्नुको लागि अहमदाबादमा उहाँले रुबेन दाजुसँग र छिरिङ भाइसँग मलाई पठाए उहाँ अहमदाबादमा।
जहाँ चाहिँ मैले सभा पाएँ, सेवा गरेर बस्ने। अनि ब्रदर भक्सिङलाई भेट्ने मौका पाएँ। ब्रदर भक्सिङले आएर तिनीहरू ढोक्ने चलन थिएन, ब्रदर भक्सिङ अगालो आउनुभयो। अनि तब म फर्केपछि कालिम्पोङमा खबर आइरहेको रहेछ गान्तोकबाट। मेरो माइला घर चाहिँ गान्तोकमा छ, त्यहाँ दाजु छ पिटर नाम थियो। उहाँ चाहिँ एग्रिकल्चर डिपार्टमेन्ट काम गर्नुहुन्छ। त मलाई त्यो एग्रिकल्चरमा डाइरेक्टर साहब बोलेर मेरो भाइ छ, भाइलाई पनि काम दिनु पऱ्यो भन्दाखेरि त्यहाँ एग्रिकल्चर त्यो काम चाहिँ कुन चाहिँ पोस्ट थियो भनेदेखि एससिएससी सिनियर एकाउन्ट क्लर्कको पोस्ट थियो। त्यहाँ मलाई काम भनेर त्यहाँ दियो त्यो डाइरेक्टरले। टेम्पोरी भएन काम मैले पाएँ। म मेरो सिकिप नागरिक त थिएन, तर मैले त्यहाँ काम गरेँ। मेरो कमी घटी र प्रभुले के गर्नुभयो, पुरा गर्नुभयो। अनि जहिले प्रभु मैले बाइबल पढ्दाखेरि हामीले प्रभुलाई पाएपछि बिहान बेलुकी पुरानो नियम नयाँ नियम हाम्रो पाठ पढ्छौँ। मैले पाठ पढ्दाखेरि यस्तो एउटा लाइन, यस्तो एउटा वचन मेरो आँखामा पर्थ्यो। त्यो वचन हो यहेजकेल 3 अध्याय, यहेजकेल 3 अध्याय यहेजकेल 3 अध्याय पढ्ने 22 पदमा ल।
अनि त्यहाँ परमप्रभुको हात म माथि थियो, अनि उहाँले मलाई भन्नुभयो, उठ अनि निस्केर मैदानमा जाऊ, अनि त्यहाँ म तिमीसित कुरा गर्नेछु।
उठ तिमी, यो आँखामा पर्थ्यो। उठ, तिमीसँग म मैदानमा जाऊ, तिमीसँग म बात गर्छु भने घरि बिहान पाठ पढ्दाखेरि यही आँखा पर्थ्यो, बेलुकी पनि पाठ पढ्दा यही आँखा पर्थ्यो। उठ तिमी मैदानमा जाऊ, म तिमीसँग बात गर्छु भनेर यो प्रभुको आँखा मेरो यो वचनले आँखामा पर्थ्यो। अनि म गान्तोकमा काम गर्दै गर्दाखेरि त्यति बेला ब्रदर सत्य राव, टी सत्य राव चाहिँ जो हैदराबादको अगुवा हुनुहुन्थ्यो, भुटानमा आउनुभएको थियो। भुटानदेखि दार्जिलिङ डिस्ट्रिक्टमा, नाम्चीमा, सब सिक्किममा भिजिट गर्नुहुन्थ्यो। त्यति बेला यो मण्डलीमा अफिसमा चाहिँ फुटन बडा बस्नु भएको थियो। आफू चाहिँ बाहिर हिँड्नुहुन्थ्यो सेवामा। अनि त्यति बेला कनान काठमाडौँबाट आदर र हाम्रो यो एनडी साई चन्द्र प्रभुले लानुभयो। उहाँलाई खबर त्यहाँ पुरानो यो कहाँ भन्दाखेरि यो पुरानो बानेश्वरको गाउँमा, थापा गाउँमा सङ्गति सुरु गरेको थियो। त्यहाँ सङ्गति हुन्थ्यो। तर भाइजीसँग मेरो जाने मौका मैले पाएँ, सत्य रावसँग। अनि भाइजी आउनुभएको थियो गान्तोकमा, एक्लै देखेँ। मैले भाइजीलाई भने, ब्रदर अलिक एलोन, तपाईँ एक्लै हुनुहुन्छ? हो, म एक्लै छु। अनि तपाईँ काठमाडौँ जानुहुन्छ अरे। उहाँलाई चाहिँ कालिम्पोङले चाहिँ फुटकबाट आफूलाई चाहिँ इजाजत दिएको थियो, त्यो तपाईँले यो माफरी कहाँ काठमाडौँ गएर प्रभु भोज सुरु गरिदिनुहोस् भनेर खबर आएको छ, तपाईँ जानुहोस्। म जान्छु, म त्यहाँ जान्छु भनेर भन्नुभयो। हुन्छ, म पनि जान्छु तपाईँसँग। I also accompany you, म तपाईँलाई साथ दिन्छु। हुन्छ, मेरो साथी छैन, जाउँ जाउँ उहाँले भन्नुभयो। नेपाली बोलेन, तर इङ्ग्लिस बोल्यो। अनि भाइसँग म गान्तोकदेखि दार्जिलिङ माउन्ट टिस्टामा भिजिट गरेँ। माउन्ट टिस्टादेखि खरसाङमा सेवा गरेँ। खरसाङदेखि सिलगढीमा सेवा गरेँ। अनि सिलगढीदेखि काठमाडौँ हामी लाग्यौँ दुईजना, भाइजी र म।
अनि त्यो नयाँ बानेश्वरमा, पुरानो बानेश्वरमा मेस प्रभु सुरु गरे। अनि फर्किने बेलामा ब्रदर एनबी साईले र आदमले अनि विशेष त्यहाँको मण्डलीले भन्नुभयो, भाइ यहाँ आइदिनु पर्यो, हामीलाई साथ चाहिन्छ, यो बाजा गाजा बजाउनु चाहिन्छ, यो गीत हामीले जानेको छैन, गीत सिक्नुपर्छ, सियोन गीत। उहाँले भन्नुभयो, हुन्छ, फर्किने बेलामा प्रभुको इच्छा भयो भने म आउँछु, प्रार्थना गरिदिनुहोस् भने। तब म आएँ, फर्केर आएँ। आएपछि सबै प्रभु दासलाई भने, मेरो प्रार्थना गरिदेऊ, भयो भने मलाई उहाँले बोलाउँदैछ, काठमाडौँबाट बोलाउँदैछ, भयो भने जान्छु होला, प्रार्थना गरिदियो। सबै दास प्रभु दासहरूलाई मैले सम्झना गराएँ। र उहाँले प्रार्थना गरिदियो भने परमेश्वरको इच्छा पनि थियो। 81 को 1981 सालको ब्रदर भक्तसिंह आउनुभएको थियो। त्यति बेला ब्रदर भक्तसिंहलाई स्याहार सुसार चाहिँ समादाजीले गर्नुहुन्थ्यो यहाँले कोठामा। अनि त्यति बेला त्यो उहाँलाई भेट्नु जाउँ भनेर मैले मोजसँग कुरा गरेँ, एकछिन प्रार्थनाको लागि भेट्नु जाउँ मैले भने। हामी गयौँ 81मा, 81 सालमा। उहाँले जब थिममा चारवटा पाँचवटा वचन दिएको थियो, वचन दिएको थियो। अनि म गएँ, रोजिस पनि गयो। तिनीहरू भाइजीले प्रार्थना गर्ने बेलामा सम दाजुलाई चाहिँ स्मरण गरायो, याद गरायो, मेरो ब्रदर is going Nepal भन्नुभयो। अन्त भाइजीले पनि प्रार्थना गरिदिनु भयो, भाइजीले प्रार्थना गरिदिनु। अनि म त्यति बेला मैले काम छोडेको थिइनँ, गान्तोकमा फर्केँ, कुरा खेलाउँदै खेलाउँदै गएँ। मैले कुरा मनमा कुरा खेलाउँदै गएँ। के कुरा खेलाउँदै गएँ? प्रभु सबै प्रभुको दासहरूले मलाई नेपाल गएको चाहन्छ। अनि भाइजीले पनि प्रार्थना गर्यो, तर सबैभन्दा महान तपाईँ हुनुहुन्छ, तपाईँले मलाई जाऊ भन्नुभएको छैन। तब म गान्तोक फर्केँ। त्यो प्रतिज्ञा टिप्ने सेवामा चाहिँ गान्तोक बसेँ। त्यो तादङमा होइन, माथि चानबारीमा पुरानो किराया घरमा त्यहाँ सेवा थियो। अनि त्यो प्रतिज्ञा टिप्ने सेवामा म गएँ। त्यो प्रतिज्ञा टिप्ने सेवामा मैले बिहान 82 सालको बिहान 1 बजी, बिहान 5 बजे, बिहान यस सालको बिहान 5 बजे, 1 तारिक 5 बजे मैले प्रतिज्ञा टिपेर मैले प्रण गरेर प्रतिज्ञा टिपेँ। हे प्रभु, अब तपाईँले मलाई मेरो प्रतिज्ञामा टिप्दैछु, गो भन्ने शब्द छ भने जाऊ भन्ने शब्द छ भने म जान्छु, काम छोडेर जान्छु। मैले यो निर्णय गरेर वचन टिपेँ। प्रभुले मलाई त्यति बेला प्रतिज्ञाको वचन के थियो? दोस्रो इतिहास 20 अध्याय पढिदिनुहोस् 17 पद।
यस लडाइँमा तिमीहरूले लडाइँ गर्नु पर्ने छैन। हे यहूदा र यरूशलेम हो, आफूलाई हाजिर गराऊ, स्थिर भई खडा हो, अनि तिमीहरूसित हुनुहुने परमप्रभुको उद्धारलाई हेर। नडराऊ र हताश नहो, भोलि तिनीहरूको विरोधमा निस्केर जाऊ, किनभने परमप्रभु तिमीहरूको साथमा हुनुहुन्छ।
त्यो कालमा चाहिँ राजतन्त्र थियो, राजाको शासन, यो प्रचार गर्नु, सेवा गर्नु मनाइ थियो। यहाँ भनेको छ, tomorrow go out against them, for the Lord is with you.
प्रभु तिम्रो साथमा छ। जब म काठमाडौँ गएँ, जब म लगभग 17 महिना त्यहाँ लागेँ, गएँ बसेँ। 17 महिना काठमाडौँ बसेर यताउति तपाईँको प्रभु दासहरू मानिसहरू हामीले सेवा गरेँ। तब प्रभुले मलाई त्यो मैदानमा लानुभयो। मैदान चाहिँ म त मैदान चाहिँ यहाँको मैदान के हो, कालिम्पोङको मैदान के हो, सिलगढी हो। त्यो सिलगढी होइन रहेछ, कहाँ उहाँ 600 किलोमिटर टाढो। त्यो मैदान त लुम्बिनी अञ्चलमा रहेछ, पश्चिम नेपाल लुम्बिनी अञ्चल। त्यहाँ लेखेको छ यो प्रभुले उसो बोलेको वचनबाट यहेजकेल चाहिँ 3 अध्याय त्यहाँ 3 अध्यायको 22 पद मात्रै होइन, 23 पद मात्रै 23 पद थाहा पाउँछ। एउटा नदी छ, त्यो नदी चाहिँ कबार यहेजकेल भने कबारको किनार भनेको। यहेजकेलले दर्शन दिएको देखेको यहेजकेल 3 अध्याय
23।
त्यो पदबाट पढ्दा थाहा हुन्छ। अनि 23 पद।
तब म उठेँ र निस्केर त्यस मैदानमा गएँ अनि हेर, त्यहाँ परमप्रभुको महिमा खडा थियो, त्यस महिमा जस्तै जुन महिमा मैले कबार नदीको किनारमा देखेको थिएँ।
कबार नदीको किनार यहेजकेल देखेको जस्तो कबार नदीको किनार। त त्यहाँ चाहिँ के रहेछ, त्यो मैदानमा चाहिँ कुन चाहिँ नदी रहेछ भन्दाखेरि कति सफा कुरो छ। तिनाउ नदी, तिनाउ नदी भुटानमा तिनाउ नदी छ, जसले ठुलो गाडी तिनाउ नदी रहेछ। त्यो किनारमा चाहिँ हाम्रो दिलीपको बाबा दिलीप एउटा 25 रुपियाँको घरमा किरायमा बसेको रहेछ। त्यहाँ प्रभुले लिएर जानुभयो। तिनाउ नदी किनार रहेछ। त्यहाँबाट काम सुरु प्रभुले गर्नुभयो। प्रभु म लामो बताउन सक्दिनँ। अनि प्रभुले सौभाग्य दिए, सौभाग्य दियो, कति सौभाग्य दियो? प्रभुको नाममा दुःख उठाउने सौभाग्य दियो। किनभने म जब यो सिएमए पढ्दाखेरि यो सिएममा थर्ड ग्रेडमा बाइबल हुन्छ, बाइबल सबै स्टुडेन्टहरू साथीहरू बाइबल पनि चोरेर पास गर्ने, बाइबलको ग्रेड पनि चोर्ने। र म चाहिँ अब मलाई थाहा थियो, घरमा कनेक्सन हुन्थ्यो, बाइबल पनि ज्ञान थियो। मैले आफ्नो इङ्ग्लिसले लेखेँ। बाइबलको इक्जाम हुँदाखेरि त्यतिबेला हामीलाई बाइबल पढाउने को थियो? एनके प्रधान, एनके प्रधान छैन, एनके प्रधान थियो। उसले बुझ्यो, यो अरू स्टुडेन्टले चोरेर लेखेको छ, मैले आफूले लेखेको। त्यतिबेला मैले फर्स्ट प्राइज पाएँ, बाइबल प्राइज पाएँ। त बाइबल प्राइज के पाएँ भन्दाखेरि एउटा रसियामा दुःख उठेको प्रभुको दास छ नि, रिचार्ड के अरे, रिचार्ड वुमवान, त्यो प्रभुको दासको शताब्दी खेर गएर रसियामा कम्युनिस्ट कन्ट्रीमा सताएको कुरा गीत त्यो मलाई किताब दिएको थियो। म लिएर गएँ, लिएर म लिएर बस्ती बसेको थियो। बस्तीमा घरमा सुमित्र दिदीहरू यहाँबाट भिजिट गर्न जानुभएको थियो। अन्त म घर पुगेँ बस्ती। अन्त खै दिदी के पाएँ? मैले दिदी यो मैले आज बाइबल प्राइज पाएँ। त्यो उसले रिचार्ड भगवान्को यस्तो चिठी गीत हेरेर कति राम्रो किताब आएछ तिमीले त, यो प्रभुले साइन दिएको रहेछ, साइन भविष्यमा दुःख उठाउनु पर्छ भनेको छ।
चिन्ह दिएको रहेछ। यसैले मलाई जब प्राइज बाइबल प्राइज दियो, रिचार्ड वुमग्रेनको त्यो किताब मलाई दिएको थियो। मैले पनि प्रभुको दयामा 85मा 87मा दुई तिनपल्ट दुःख हुने सौभाग्य पाएँ। यो मैले जान्न चाहेको होइन, तर प्रभुले मलाई दिएको सौभाग्य, जसमा चाहिँ प्रभुले हामीले विजय गरायो। तपाईँको प्रार्थनाको उत्तरमा दुईवटा केस मेरो थियो, एउटा नवलपरासीको अदालतमा, एउटा पोखराको अदालतमा। जुन केस थियो भने त्यति बेला हामीलाई चाहिँ दोषी ठहराएको भए चाहिँ 6 वर्ष कैद र त्यहाँदेखि सीमाना खटाइदिन्थ्यो बाहिरकोहरूलाई। त्यो सरकारको नियम थियो। तर यो सौभाग्य मैले पाएँ। अनि फेरि त्यो मैदानमा चाहिँ प्रभुले बात गर्नु, म कसरी कृष्णनगर अब त्यो लास बनाएर म बन्द गर्छु। कृष्णनगरमा एक दिन केस जित्यो, हामीले केस जित्यो, किनभने देशमा प्रजातन्त्र आयो, जनतालाई लड्यो प्रजातन्त्रको लागि, तर राजतन्त्रलाई हटायो। राजाले नै घोषणा गर्यो, अब उता प्रजातन्त्र भनेर घोषणा गर्यो। यो प्रार्थनाको सारा संसारको प्रार्थनाको उत्तर थियो, तपाईँहरूको प्रार्थनाको उत्तर थियो। अनि दुईवटा केस जितेपछि एक दिन जनवरी 11मा बिहानै मलाई चाहिँ दिदीबाट चाहिँ भनिरहेको थियो, आमाले पनि अरूले पनि, अब तिमी यता आऊ, यता आऊ, यता आउनु, अब त्यो छोडिदिनु भनेर भनिरहेको थियो। तर म त आएन, प्रभुको इच्छा के मैले जनवरी 11मा बिहान प्रार्थना गरेँ। प्रार्थना गरेपछि प्रभुबाट वचन मागेँ। प्रभुले एउटा वचन दियो फेरि कृष्णनगर जानको लागि। यहाँको लुका रचित सुसमाचार 4:32-40।
अनि दिन भएपछि उहाँ निस्केर एउटा सुनसान ठाउँमा जानुभयो। अनि मानिसहरू उहाँलाई खोज्दै उहाँ कहाँ आए र तपाईँ हामी कहाँबाट नजानुहोस् भनी उहाँलाई रोके। तर उहाँले तिनीहरूलाई भन्नुभयो, मैले अरू अरू सहरहरूलाई पनि परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्नुपर्छ।
भयो। अरू अरू सहरमा पनि परमेश्वर राज्य प्रचार गर्नुपर्छ। यो वचन प्रभुले दिनुभयो। 5 बजी बिहान 11 तारिक जनवरी 1989मा। अनि फेरि मेरो बुढा चाहिँ कस्तो थियो भन्दाखेरि काम गर्दै प्रभुको सेवा गर्दै मैले प्रभुसँग पहिल्यै प्रार्थना गरेको थिएँ, प्रभु म चाहिँ सेवा त कुनै पनि सिद्धिँदैन, म काम गर्दै प्रभुको सेवा, प्रभु जस पावल प्रभुको सेवा गर्छु भनेर मैले प्रभुसँग प्रार्थना गरेको थिएँ। बिहानै उठेर प्रार्थना गर्न थालेँ। र प्रभुले 5 बजी बिहान प्रभुले वचन दियो फेरि, प्रभु मेरो एउटा स्कुल खोल्ने इच्छा छ, तपाईँको इच्छा के छ? र प्रभुले फेरि वचन दियो, उपदेशक 9:7, उपदेशक 9:7।
आफ्नो बाटो लाग, आफ्नो रोटी आनन्दसित खाऊ र आनन्दित हृदयले आफ्नो दाखमद्य पिऊ, किनकि परमेश्वर तिम्रा कामहरूसँग पहिल्यै प्रसन्न हुनुभएको छ।
आफ्नो बाटो लाग, परमेश्वरले ग्रहण गरेको छ। यो तिमीले स्कुल खोल्ने अवसर दियो भने प्रभुले स्कुल खोल्नलाई कृष्णनगरमा सहायता गर्नु भने म 13मा चाहिँ हिँडेँ। एउटा भाइ पनि बसेको महेन्द्र राई, गोरखनाथको महेन्द्र राई पनि मैले उसलाई लिएर गएको कृष्णनगरमा। यस प्रकारले प्रभुले के राम्रो के रहेछ, प्रभु काम हुनु थियो रहेछ। यो बहिनी जो यहाँ पुनः आएको छ विषयमा, यिनीहरूको जग्गामा युपीमा काम हुनु थियो रहेछ। महानेगा नाम छ, जो नाम छ अहिले महाराजगञ्जमा, यो महाराजगञ्जमा काम हुनु थियो रहेछ। अनि अर्को अहिले हालमा कहाँ कहाँ काम भएको छ? देहरादुन पनि प्रभु द्वार खोल्नु भयो। अस्तिजना 20जना ग्रहण गरे। त्यहाँ 3 परिवार छ, आर्मीको परिवार रिटायर भएर आर्मीकोलाई त्यो जग्गामा जमिन किनेर घर बनाउनु दिन्छ। अस्ति हामी गएको थियौँ।
वचन पाएर गएको त्यहाँ। अनि त्यहाँ पनि यसपालि भयो भने प्रभु यो वर्षभित्रमा प्रभु भोज सुरु गर्छौँ हामी, कहिले गर्छौँ अब प्रभुको इच्छा के छ, प्रभुले प्रार्थना गरिदिनुहोस्। त्यहाँ चाहिँ देहरादुनमा चाहिँ किर्तिपुरको बहिनी उषा र जोयल छ। अनि अर्को त्यो यो लौसाको तन्मय राणा र जोन छ, यिनीहरू लौसाको निस्काको त्यहाँ छ। अनि एउटा प्युठानी नारायणघाटको कल्पना गुरुङ र उसको परिवार पनि त्यहाँ छ। अनि माउन्ट पिस्काको माउन्ट गोरियाको एउटा छ कृष्ण, त्यो बहिनी आयुष्मानी यहाँ सेवामा आएको थियो, नील कुमारी, यहाँ यिनीहरू छ, सेवा गर्ने दिदीबहिनीहरू छ। त्यही अब तपाईँले प्रार्थना गर्नुहोस्, त्यहाँ पनि प्रभु होस्, यस सालभित्र सुरु गर्ने विचार छ। हामीले प्रभुलाई प्रभु वचन माग्नु भनेको छ, त्यसले प्रभुले सहायता गर्नु, त्यति नै राख्छु, अरू बेसी राख्दिनँ। र आज अब जब हामी 10 भयो भने 10मा फर्किन्छौँ, प्रार्थना चाहिँ गर्नुहोस्। म 23मा आएँ, पवित्र सभा आउन सकिनँ, 24मा पनि आउन सकिनँ, 25मा पनि आउन सकिनँ, अलिक मेरो ठिक प्रकारले हिँड्न सकेको छुइनँ, ठिक प्रकारले काम सुत्न सकेको छुइनँ। त्यसले प्रार्थना गरिदिनुहोस्। यतिमा प्रभुले आशिष दिएको, प्रभुले विचारमा आशिष दिएको।